बुटा हे भने जस्तो। हेलो हेलो गाइजहरू, फाइनली हामी चाहिँ माईपोखरी आइपुगेका छौँ अहिले। यो चाहिँ होटलको नाम चाहिँ के हो? सन्दकपुर 3 नै पो पर्दो रहेछ त। हजुर, ए
उपद्रव गर्छ।
माईपोखरीमा पनि यस्तो यस्तो होटल एन्ड लजहरू रहेछ है गाइजहरू। यहाँको वेदर चाहिँ अहिले यस्तो छ। खोइ कहाँ छ?
हिजो मैले ल्याएको उसमा ए भाइले गरेको।
तातो पानी त खानु पर्ला बहिनी। ल माईपोखरी मुखै। मलाई त दाँतले अलि साथ दिँदैन। ल माईपोखरी आइसकेपछि हाम्रो ब्रेकफास्ट चाहिँ यस्तो भइरहेछ। फ्रेन्च फ्राई, मकै, तातो पानी, अनि अरू के छ सानो? मिठो छ? ओके। ल है साथीहरू, ल है साथीहरू, हेर्नुहोस् त ल, यहाँ माईपोखरीको जाडोलाई च्यालेन्ज यति नगरी भयो त। के हो त्यो चाहिँ? यो त्यो चाहिँ मलाई चल्दैन, यो चाहिँ चल्छ होला हौ। I will try.
Thank you.
Guys, Maipokhari आइपुग्दाखेरि एकदमै रात परिसकेको थियो, 6-7 नै बजिसकेको थियो। सो तपाईँहरूलाई बिहानको भ्लगसँगै स्वागत गर्नेछु। अहिलेलाई भने यति नै। यो चाहिँ जाडोलाई च्यालेन्ज हो, ट्राई गरौँ। चटपट खटपट के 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 सब। साथीहरू, हामी चाहिँ सन्दकपुरबाट फर्किँदा इलाम माईपोखरी घुम्दै जाने हाम्रो प्लान थियो। सो त्यही बमोजिम हामी बेलुका आइपुग्यौँ माईपोखरी र अब बिहानको सुरुवातसँगै हामी पूजा गर्दै माईपोखरी घुम्दै फर्किने तयारीमा छौँ। भिडियोलाई हेर्दै गर्नुहोला। सानो ल, हामी चाहिँ अब माईपोखरीतिर दर्शन गर्न प्रस्थान गर्दैछौँ। ओहो हो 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 हो, अहिले त घाम लागिरहेछ। बिहानै उठ्न त उठ्यो, तर आमामामा नतातिएर नतातिएर घाम यताबाट यता पूर्व पर्दो रहेछ। अब लाग्यो है गाइजहरू, लाग्यो माईपोखरीतिर। 5 मिनट भन्छ, सुनसान छ त मान्छेहरू। सानी अब मोबाइल राख्नुहोस् त। म कपडा फेर्न नमानेर, ड्रेस फेर्न नमानेर त्यही एउटै लुगा। हिजो बोल्नुभयो तपाईँहरू भिडियो कलमा। यो चाहिँ अन्धवे माईपोखरी, सल्लाहका बुटाहरू यस्तो राम्रो छ है। ए छिटो आऊ हो, दुईजना गफ व्यस्त छ है, मस्त छ। यस्ता बाटो त कति हो कति, खै 5 मिनट भनौँ क्यारे हामी बसेको होमस्टेदेखि, तर यहाँ त मान्छे त 10-15 मिनट पो हो क्या है। गाडी चाहिँ 5 मिनट भनेकोले
गाडीको 5 मिनट।
तट हावा पो रहेछ। यो के हो? के का बुटा हे भने जस्तो। के छ अरे?
कटुस।
पाकेको छ?
ए यसको बोक्रो।
कटुस पाउने सिजन हो त अहिले। 5-10 मिनटको दुरीमा माईपोखरी आइपुगेको जस्तो छ, तर एक्ज्याक्टली हो कि नै होइन। माईपोखरी संस्कृत माध्यमिक विद्यालय पो रहेछ त। यो त विद्यालय पो भन्छ त। सानो आऊ। आची चाटी जाने हो, झापातिर जाने हो। ढोगेको ठुलो मान्छे भनेर कति ज्ञानी हौ, तपाईँ जस्तै ज्ञानी रहेछ क्या। त्यो बाजेलाई दिनु न त हौ ब्याग चाहिँ, लाम्काने ब्याग बोकेर। आया जोगी जस्तो भनेर हँसाएर मार। तर हिँडाइमा त नसकिने रहेछ नि त यो सानो मान्छेलाई त। लुइका लुइ मेरो ब्याग बोकेर हिँडिरहेछ, हेर न। यत्तिको फुर्ती त। अनि हिँडाइ 10 मिनट भइसक्यो, 15 मिनट भइसक्यो, अझ माईपोखरी भेटिँदैन। ओम ढुङ्गातिर लेखेर कस्तो राम्रो है। यहीँबाट जाऊँ न। हो कस्तो राम्रो छ। ओम प्रवेशद्वार माईपोखरीको प्रवेश गेट। माईपोखरीको पूजा गर्ने ठाउँ वरिपरि हिँड्ने ठाउँ यहीँ त रहेछ है, तर मेन गेट चाहिँ यो होइन होइन।
गुराँस। गुराँस।
ए मन कस्तो राम्रो के नि, बाटो त उच्ची छ नि त, फेरि उच्ची। कसै कसैको बुढा हाल देखेर नि झोला बोक्नै दिँदैन, बाबालाई पनि दिँदैन, बाजेलाई पनि बोक्न दिँदैन क्या। अहिले त खासै सफा छैन कि के हो यो? हो र खोइ ल्याउ न यो।
देउ पोखरी।
किन बेबी? हेलो गाइज, हामी चाहिँ अब इन्ट्री गरिसकेका अवस्था छौँ माईपोखरीमा। तर यहाँनिर 9-10वटा कुना, 9 कुना भन्थ्यो है, 3टा कुना चाहिँ हामीले कटिसक्यौँ। धुपहरू खोइ। ए मेन चाहिँ यहाँ हो, यही होला त मेन प्रवेशद्वार।
होइन होला नि, पूजा गर्ने कहाँ हो मेन? ए बाजेले त यहीँ भन्छ नि।
होइन, यहीँ हो नि।
हो,
नौकुनाको सबै विशेष यहीँ हो।
ए
ए
पहिला त माथि।
रामसार क्षेत्र अरे। ल यहाँ को हुनुहुन्छ? यो एउटा दिनुहोस् न। कति हो? एउटा लानु कि दुईटा? खाने छुट्टै लानुहुन्छ? दुईटा दुईटा दिनुहोस् त। कम जाडो छ त। के
बानी गएछ क्या।
अह
अब चुप्पा लगेर हिँड्नु।
हस् हस् म्याडम हस्।
त्यहाँ छ शिवालय मन्दिर एउटा देवीको मन्दिर त्यहाँ छ।
अँ ए शिवालय मन्दिर थियो माथि अघि। ल ल
मिरर, सानो मिरर।
अँ
बाबासित।
हिँड न।
जाऊ बाबा।
त्यसोमा
ओम।
एउटै परेछ।
यो बजाउनु पर्यो नि दुबारा।
अन्डा त छैन होला हौ भाइ। अन्डा त अर्डरमा मात्रै पो बनाउँछु नि त। मान्छे त आउँदैन भनेको। अन्डा छ?
के भएर?
नानी थोरै खाऊ न हौ। के नखाने? के खान्छे हौ? नानाको लागि चाहिँ किन, आफ्नो लागि होइन, नानीको लागि नै गरेको। वा यहाँ राम्रो रहेछ, आऊ त सानो। माथि पनि छ मन्दिर। वाउ कस्तो राम्रो रहेछ, पार्क रहेछ हौ माईपोखरीमा पनि। हिँड्नु न सानो। ए फोन झिकेको? यहाँ त आफ्नो आफ्नो फोन पो छ त फेरि।
समस्या त त्यस्तो छ त, आफ्नो आफ्नो फोन। ओ वाउ, ल जान त, म भिडियो फोटो खिचिदिन्छु। ल त्यहाँ बच्चा रश्मि। वाउ, कहाँ? यहाँ। पूजा गरिसकेपछि नास्ता खाइसकेपछि पनि गाडी नआएको कारणले एकछिन हामी मासतिर पार्क घुम्न गएका थियौँ। 5-10 मिनटपछि गाडी आयो, त्यसपछि लाग्यो हामी इलामतिर। कति हो? नलेख नानी। होटल ग्रिन भ्यू, कस्तो राम्रो फुल हो, कस्तो राम्रो फुल। हाम्रो बाटो यही हो। होटल ग्रिन भ्यूको ब्याक साइडबाट। सानो नखोल, के गर्नु हुँदैछ बाबा?
त्यो फोन गरेको।
साह्रै उयो नगर्नु क्या, कामै गाह्रो। त्यसको
तिमीले ड्राइभ गर न त्यसो भए।
आउँछ, हेर्नु त, हेर्नु त।
खोलिसक्यो। ओइ डल्ली बाई चढौँ।
चढ्नु।
ओके गाइस, अब back to home.
Home. Yes, back to home.
यो चाहिँ उसले इलाम पब्लिक हल भन्थ्यो क्या, यो लाइनमा के थियो? ए त्यहाँ अग्लो थिएछ नि त थोरै। Green view hotel.